मेरो अमरबहादुर क्षेत्री,
अमरबहादुर कहाँ हो घर?
फलेवास 10 कुर्गा भन्छन्।
फलेवास 10। ए कुर्गेली हो।
हजुर।
लीलाधर पण्डितलाई चिन्नुभएको थियो?
लीलाधर पण्डित मेरो आदरणीय दाई हुनुहुन्छ।
तपाईँ अहिले के जनप्रतिनिधि हो त्यहाँको?
म त्यहाँ कुर्गा फलेवास 10 को वडा अध्यक्ष हो।
वडापति हो?
हजुर हजुर।
वडा अध्यक्ष हुनुहुन्छ, के के राम्रा काम गर्नुभएको छ ल भन्नु।
त्यहाँको अब गाउँमा हुनेहरू अहिले खास गरी चाहिँ यो गाउँतिर बाटोघाटोकै चाहिँ पहिलो प्राथमिकता बाटोघाटोलाई हुन्छ।
हजुर।
अनि त्यसपछि सिँचाइ, विद्यालय, खानेपानी, स्वास्थ्य, आखिरमा गर्ने भने गाउँको अहिलेको पूर्वाधार तयार गर्ने भनेको तिनै तिनै हुन्।
अब तपाईँको वडामा जनसङ्ख्या कति छ? भोटरहरूको घरधुरी कति छ?
अब 2100 चान्चुन चाहिँ
2100 छन्। अब त्यहाँ युवाहरू बस्छन् कि सबै विदेशतिर लखेटिएका छन्?
युवाहरू चाहिँ अब न्यूनतम कम छन्, बढी युवाहरू अब विदेशकै वैदेशिक रोजगार भनेका छन्। गाउँमा त्यति चाहिँ छैन, रोजगारको सुविधा छैन, भए पनि गर्दा रहेनछन् भन्ने मैले चाहिँ प्रमाणित गरेँ। एकजना हाम्रा चाहिँ डिएसपी थियो, सुन्नु है, डिएसपी भइसक्यो मान्छे, उनी अस्ट्रेलियाको चाहिँ देखेर आएछन्। भएपछि त्यो डिएसपीको चाहिँ रिलेसनसिप लिन आयो ओडामा, रिलेसनसिप चाहियो भने नाता चाहिँ परिवारको नाता चाहिने थियो क्या। भनेपछि मैले आफू डिएसपी भए पनि त्यहाँको भाइ छोरा हुनाले मैले सम्झाएँ, ए तिमी त डरलाग्दो मान्छे हौ, मैले पो छोराछोरी जस्तो माने, सानो माने, पोस्ट सबै राम्रै हो, सुविधा पनि छ, किन जान्छौ भन्दा भएन बुवा, यहाँ बस्नभन्दा विदेशै राम्रो ला, उही सुविधा। अब यस्तोका बेरोजगार बेरोजगार त भन्छन् नि, र पनि चाहिँ मान्छेले रोजगार दिएर पनि गर्न नसक्ने अवस्था गाउँमा भइसक्यो। यस्तो भयो कि अहिले नेपालमा अहिले चाहिँ त्यस्तो भयो, देशमा केही छैन, केही हुँदैन भन्ने मात्रै एउटा वितृष्णा मात्रै भयो।
त्यस्तो चाहिँ भाष्य तयार भयो, यहाँ केही हुँदैन।
तर त्यो सधैँभरि त रहँदैन, क्रमशः यो परिवर्तन होला नि त।
कसरी परिवर्तन होला? तपाईँले आफ्नो वडामा कसरी परिवर्तन ल्याउनुहुन्छ?
अब त्यही हो, पहिला त्यहाँ विकास निर्माणका चाहिँ पूर्वाधारहरू तयार गर्ने
अहिले त धेरै वर्ष भइसक्यो नि विकास निर्माणका बाटो घाटो, शिक्षा दिशा, स्कुल।
भएको छ त। हामी नै रोल पन्छाएर चाहिँ विद्यालय जाने गरेको, अहिले विद्यालय जाँदै चाहिँ बसमा उसमा अब यो काठमाडौँ पोखरा यो चितवन हेरेर त भएन नि त, गाउँमा पनि अब पहिलाको हिसाबमा त विकास भएको छ नि त।
तपाईँका डेरी छ कि छैन? तपाईँको कहाँ छ?
डेरी छ छ छ छ छ हो हो हो।
अनि त्यस्तै आयमूलकका कोअपरेटिभ छ कि नै सहकारी?
अब सहकारी सुन्तला चाहिँ पकेट क्षेत्र हो, दुध डायरी छ, आदि इत्यादि राम्रै छ गाउँको।
ए सुन्तला हुन्छ?
अब तपाईँको चाहिँ गाउँमा चाहिँ सुन्तला चाहिँ तपाईँको चाहिँ एउटा परिवारले 6-7 लाखसम्म सुन्तला बिक्री वितरण गर्छन्।
सुन्तला कति बिक्री गर्नु हो
त्यो भने त गाउँ अहिले 400-500 घरधुरी छन् कुर्गामा।
भनेपछि कति परिवार छन् त्यहाँ? 500 गुणा 5 लाख
हो हो, छ त, होइन सबै ठाउँमा त नहोला होइन, आम्दानी भएको छ त, भएको छ।
कति भयो? 2 करोड कतिको चाहिँ सुन्तला बिक्री गरे। ल ठिक छ, हामी आउँदाखेरि सुन्तला खुवाउनुहुन्छ कि यहाँ गैँडाकोटमा ल्याएर सुन्तला खुवाउनुहुन्छ के कसो गर्ने?
आउनुहोस् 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 न, कुर्गामा आउनुहोस्, यहाँ पनि चाहिँ पठाउन सकिन्छ होइन र।
ल पठाउनु नि त, हामीले कुर्गेली चाहिँ सुन्तला आयो भन्ने खुसी हुन्छ नि त है।
हो हो हो, त्यो किसिमको वातावरण पनि त्यहाँ तपाईँ हाम्रो सम्पर्क भयो भने गर्न सकिन्छ।
हो, यस्तै आयमूलक कार्यक्रमहरू तपाईँका वडामा गर्नु।
हो हो,
अनि उद्यमीहरूलाई जसले गाई पालेका छन् तिनीहरूको दायाँ बायाँ भने त्यो यसो आर्थिक सहयोग गर्ने।
छ त छ त छ
प्राविधिकहरू प्रत्येक उसमा चाहिँ गौपालन गरेका उनीहरू कहाँ सुन्तलाको उ छ भने त्यहाँ प्राविधिकहरू जाने व्यवस्था गर्नु छ कि छैन?
छ छ छ। वडामै चाहिँ अब चाहिँ त्यो चाहिँ पशु स्वास्थ्य कार्यकर्ता हुन्छ, उनीहरू कहाँ जान्छ, उनीहरूलाई त्यो पशुहरूलाई के अवस्था छ कस्तो छ हेरिराखेका हुन्छ नि।
तपाईँले पनि घर घर डुल्नुहोस् है वडा अध्यक्षज्यू, ताकि उनीहरूको मर्का, कृषकहरूको बडा मर्का हुन्छ, यिनीहरूले व्यवसाय जसले गरेका छन् तिनको पनि मर्का छ, त्यही भएर त पलायन गरिराखेका छन्।
म आफै जाने गरेको छु। हो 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 हो, हजुर हो हो,
राज्यले हेर्नुपर्छ। तपाईँ राज्यको एउटा प्रतिनिधि हो, वडा अध्यक्ष भएको हुनाले तपाईँले त्यो गर्नुहोला।
हजुर हजुर हजुर, हस् हस् हस्, छ छ छ, म आफ्नो आफ्नो हिसाबले गरिराखेको छु।
गर्नुभएको छ कि छैन? एकदम। तपाईँको टेलिफोन नम्बर कति हो?
9847790715, अमरबहादुर क्षेत्री।
के नाम हो? लो अमरजी, एकदम अमर हुने काम गर्नु पऱ्यो तपाईँले।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
ल धन्यवाद छ। केही भन्न मन लाग्छ तपाईँलाई?
यहाँले चाहिँ जुन चाहिँ मलाई यो यसमा भए पनि चाहिँ बोल्ने चाहिँ समय दिनुभयो, अवश्य पनि यसलाई अलिकति सञ्चार गरिदिनु होला, यही हो। हस्, धन्यवाद, नमस्कार।
ल नमस्कार छ।
हजुर नमस्कार।
यसरी यता उभिनुहोस् त तपाईँहरू। ल ओ उहाँ पनि मास्टर साहब हो, तपाईँहरू पनि आउन, तपाईँ पनि उता उभिनुहोस् न।
आउनु आउनु आउनु।
बागलुङ किन डराउनुहुन्छ? बागलुङले पनि यस्तै काम गर्नु पऱ्यो उहाँको जस्तो, हो कि होइन? ल अब चाहिँ के अरे केही भन्न बाँकी छ तपाईँलाई?
मैले भनिसकेँ, अब यो मैले जति भनेका कुराहरू अलिकति सञ्चार प्रवाह गरिदिनु होला। यसले चाहिँ सहरबाट गाउँमा पनि केही भएको छ अहिले भन्ने किसिमको वातावरण सिर्जना होस्, त्यही नै हो।
त हजुर चाहिँ पर्वतको फलेवास नगरपालिका 10 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ।
फलेवास नगरपालिका। हजुर हजुर
ल त्यो वडालाई राम्रो बनाउनु होला। कहिले हामी गयौँ भने त्यो न्युज पनि हामीले थाहा पाउन पर्यो।
हजुर,
ल हाम्रो उहाँ वडा अध्यक्षज्यूले एकदम राम्रो काम गर्नुहुन्छ, कृषकलाई हेर्नुहुन्छ, भेटनरी चाहिँ पशुपालकलाई पनि हेर्नुहुन्छ, उद्यमीहरूलाई हेर्नुहुन्छ, डुब्न दिनुभएको छैन भन्ने हामीले सुन्न पर्यो।
हस्, धन्यवाद।
ल धन्यवाद।
हस्।